तपाईको प्रिय युट्युब च्यानल आरबी प्रोडक्सनमा तपाईलाई हार्दिक स्वागत छ। हामी आरबी प्रोडक्सनमा विविध विषयवस्तुबारे जानकारी दिनेछौँ। ती विषयवस्तु पक्कै तपाईलाई काम लाग्नेछ। आज पनि हामी एउटा यस्तो विषयवस्तुको साथमा उपस्थित भएका छौँ। आज हामी जापानले कस्ता श्रमिक कुन क्षेत्रमा कसरी लैजाने तयारी गरेको छ नेपालबाट, यसै विषयमा विस्तृत रूपमा जानकारी दिँदैछौँ। यस्तै जानकारीहरू, ताजा जानकारीहरू लिन चाहनुहुन्छ भने कृपया आरबी प्रोडक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सरकारले जापानी श्रम बजारमा नेपाली कामदार पठाउने अन्तिम तयारी सुरु गरेको छ। आगामी अप्रिलबाट विभिन्न 14 क्षेत्रका कामदार जापान पठाउने गरी तयारी भइरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। केही समय अगाडि जापानले नेपालबाट कामदार लैजाने कानुनी बाटो खोलेपछि नेपाली कामदारलाई त्यसको प्रत्यक्ष फाइदा पुग्ने देखिएको हो। कामदारको संख्याका विषयमा निश्चित भए पनि अधिक कामदारलाई जापान पठाउने प्रयास भइरहेको मन्त्रालयले जनाएको छ। रोजगारको आर्थिक गन्तव्य मानिएको जापानले 9 मुलुकबाट 3,45,000 कामदार भित्र्याउने घोषणा गरेको थियो। दक्षिण एसियाबाट नेपाललाई मात्र सूचीमा समावेश गरेको जापानले 15 देखि 20,000 नेपाली कामदार लिने जनाएको छ। विभिन्न चरणमा दुवै देशका प्राविधिक टोलीले छलफल गरिसकेको भन्दै मन्त्रालयले अबको केही समयमा नै नेपाली कामदारलाई जापानको बाटो खुल्ला हुने जनाएको छ। सरकारी स्तरबाट नै कामदार जापान पठाउने विषयमा नेपालले G2G प्रस्ताव अगाडि सारेको छ। G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट हो। प्राविधिक टोली बीचको छलफल धेरै अगाडि बढिसकेको र अनौपचारिक छलफल पनि जारी रहेकाले अप्रिल अगावै कामदार पठाउने मन्त्रालयको तयारी छ। भाषा र आधारभूत तालिमको परीक्षा उत्तीर्ण गरेपछि नेपाली कामदारलाई जापान जाने बाटो खुल्ला हुनेछ। जापानले घरेलु कामदारसहित होटल, स्वास्थ्य, उत्पादन, कृषि, भौतिक निर्माण, औद्योगिक लगायतका क्षेत्रमा नेपालसँगै चीन, Thailand, Vietnam, Philippines, Indonesia, Myanmar, Colombia र मङ्गोलियाबाट कामदार लैजाने जनाएको छ। जापानको श्रम मन्त्रालयले गरेको सर्वेक्षणमा सन् 2030 भित्रमा 64 लाखभन्दा बढी कामदारहरूको अभाव हुने देखिएको छ। घरेलु अर्थतन्त्रलाई खच्किन नदिन जापानले हरेक वर्ष त्यो अभाव परिपूर्तिका लागि वैदेशिक कामदार भित्र्याउने योजना सार्वजनिक गरेको हो। त्यो सूचीमा उसले नेपाललाई पहिलो पटक समावेश गर्दै प्रक्रिया अगाडि बढाएको छ। त्यसैले तपाईँ जापान जाँदै हुनुहुन्छ भने यी सबै प्रक्रिया पुरा गरेर मात्र जानुहोस् र एकपटक राम्ररी प्रक्रिया बुझ्नुहोस्, भाषा सिक्नुहोस्, हामी यही आग्रह गर्छौँ। यस्तै ताजा तपाईँलाई आवश्यक जानकारी मूलक विषयवस्तु सुन्न र हेर्न चाहनुहुन्छ भने कृपया आरबी प्रोडक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।